Welcome to my YouTube channel again सबैजनाले जेपिएम ब्लग्समा। एन्ड आजको ब्लग सुरुवात हुन्छ यसरी। Thank you.
आज का हमारी यात्रा है कुनियार की तरफ और हमारे दोस्त ने यहाँ मेरे को लिफ्ट दिया। सर आपका नाम क्या है?
विकास नाम सर मेरा।
हाँ, विकास।
विकास, विकास, विकास ठाकुर।
क्या? अच्छा, विकास ठाकुर के साथ आज कुनियार की तरफ जा रही है और मैं थोड़ा लिफ्ट मांगा था, सर ने मेरे को लिफ्ट दिया और मेरा दोस्त ने नीचे वेट करके बैठा है कुनियार में और हम यहाँ से अभी चले जाएंगे फिर कुनियार की तरफ। और अभी गम्मरपुल पहुँचने वाला है थोड़ी देर में। और विकास सर सोलन से आते हुए रास्ता में फिर मैंने थोड़ा लिफ्ट मांगा तो दे दिया। Thank you so much sir. और नीचे का व्यू आपको दिखाएंगे। मेरे को स्कूटी था, स्कूटी एक बंदे से सेल किया था ना, तो नया स्कूटी खरीदा था, तो फिर उधर उसको फिर पास करने के लिए कोर्ट में जाना भैया अभी ड्यूटी के लिए बोला था, तो फिर वहाँ जाना है। आज भी छुट्टी है, कल भी छुट्टी है शायद, तो इसलिए फिर देखते हैं कल जाएंगे परसों जाएंगे। कमर खोला यहाँ से 1 किलोमीटर बाकी है। एंड चलते हैं फिर अभी। और ये गम्मरपुल है। अभी ये लॉन्च मतलब शुरू नहीं हुआ ना, जब मैं आया था ना उस टाइम में बना रहा था, अभी तो इसका पूरा हो गया यार, मस्त है यार। इंडिया बहुत फास्ट डेवलप हो रहा है यार रोड में। बहुत गम्मरपुल हो गया है और गम्मरपुल का ये साइड का होटल और होटल ये बाजार होगा शायद। गम्मरपुल का रेस्टोरेंट, होटल, किराना पसल और सब कुछ यहाँ पे मिलता होगा शायद। वो यहाँ पे हिमाचल कौन सी जगह में वो वन सेब जहाँ पे उगता है, मतलब हाँ सेब
सेब आपके उगता है वो भी टैक्सी तो मतलब महंगी पड़ती है बहुत।
बहुत महंगा पड़ता है टैक्सी में तो।
टैक्सी तो बहुत महंगी पड़ती है। अगर आप शिमला से जाओगे ना कुर्की, तो वहाँ पे
हाँ कुर्की तो कितना तक रेंज में मतलब घूम सकते हैं शिमला जाके टैक्सी में?
यार वो तो टैक्सी वालों का अपना अपना रेट होता है, क्या पता कौन कितना टाइम लेगा, कौन क्या करेगा, पूछेगा नहीं ना।
ओके, आपको नंबर ले लेता हूँ ना मैं, अगर मैं हाँ कुफरी हो गया।
कुफरी नाम है कुफरी।
ये पूछा था ना मैंने, वो यहाँ से जाएंगे तो सुबह से जाएगा तो कितना लेगा बोला था, उन्होंने बोला था 3000 में आना जाना बोला था। तो
अच्छा बंदा यहाँ का ना?
हाँ यहाँ के बंदे बोल रहा था।
हाँ।
चल्यो चल्यो कहाँ हो, कता घुस्यो फेरि?
होइन।
फेरि चल्यो। मलाई छुट्टी थाहा थिएन यार, मलाई छुट्टी छ भने म त न्यु इयरको जस्तो लागिरहेको थियो। तर जय श्री राम सभी को। और हम जा रहे हैं अभी कहाँ पे?
यही मन्दिर हो कि घुम्न जाने भनेको?
कुन सा मंदिर हो? कितना दूर? कौन सा मंदिर? वर्ष मंदिर देखने चलेंगे हम अभी। सर्कल कहाँ उकालो जाने?
यहाँबाट उता जाने
अच्छा,
यताबाट यताबाट छ बाटो।
टाढा हो जाने हामी। सामानहरू चाहिँ यतै छ होला। यहाँ पाउँछ होला, किनौँ न यहाँ त।
अहिले चाहिँ हामी यहाँ सामान प्लेट स्लेट किन्यो, अनि त्यसपछि को लाग्छ यहाँदेखि कम्मर खोलातिरको यात्रा भइरहेको छ। एन्ड आइसक्रिम खाइरहेको हाम्रो छोरीले, छोरी तिम्रो नाम के हो? दीपशिखा पनि मसँग जाँदैछन्। एन्ड पछाडि बस्नुभएको छ हाम्रो सावहरू एन्ड आन्टी। एन्ड हामी चाहिँ अब निस्किसक्यो, उकालोको यात्रा सुरु भइरहेको छ। ल ल फेरि अब हामी है हिँडौँ है त। फेरि अब यहाँबाट फेरि सामान सब कुरा किनिहाल्यो। कता लेफ्ट राइट
राइट।
राइटतिरको टर्न मुड्ने। अब
सानोतिर युट्युबर हो कि हो?
हो त, अगाडि जाँदैछ हामी।
मलाई युट्युबमा हेर्नुपर्छ।
ल युट्युबमा हेरिहालौँ ल फेरि। अहिले आज 2081 को न्यु इयर मनाउने प्लानिङ छ हाम्रो।
सबैलाई भन्नु,
ह्याप्पी न्यु इयर सबैजनालाई। 2082 को हाम्रो नयाँ साल, नेपाली पात्रो अनुसार 2082 को न्यु इयर मनाउने प्लानिङ छ। आज हामी जाँदैछौँ नयाँ ठाउँमा घुम्नको लागि।
बुटोलको आमालाई लिएर हिँडे भन्नु।
एन्ड आन्टी पनि जाँदै हुनुहुन्छ, उहाँ चाहिँ फ्रम बुटोलबाट।
दिनेछ केटा।
साहब चाहिँ कताबाट हुनुहुन्छ?
धादिङ
म दादीको
धादिङबाट हुँदै हुनुहुन्छ। उहाँ चाहिँ चिलपारामा
पाल्पा
आज ह्याप्पी न्यु इयर मनाउँदैछु।
आइसक्रिम ल्याउनु भएको छ आफ्नो लागि। अनि दिप्सिकाले पनि आइसक्रिम खाइरहेको छ। ल धन्यवाद। हाम्रो यात्रा जारी नै छ अगाडिको, जाम्ला अगाडितिर हेरौँ न त होइन। ल ओके। नै तपाईँले काफी रमाइलो पनि गर्नुभयो एकदम, मतलब तपाईँ काफी घुलमिल गर्न सक्नुहुने रहेछ। राम्रो पुरा दरी चाहिँ दिदी पनि जानुभएको थियो, दिदीले पनि तपाईँहरू दुईजना काफी राम्रो, काफी रमाइलो भइरहेको थियो कि।
राम्रो बच्चा
खोला त तलतिर थियो, फेरि हामी उकालो लाग्न थाल्यो। के छ हौ, हामी त टाढै।
सबै उकालो उक्लेर फेरि उकालो गएर फेरि त्यस्तो गएर फेरि तल डाउन जाने हो।
यति नै डाउन हुने फेरि। ओहो
होइन, बिहान
दादा जाँदैछौँ।
बोलायो त बोलायो भने तल एसिड साहबलाई थाहा भएछ बोलाउँदैन।
ओ
आमा तल तल।
ठाउँमा राखेर माइली ल्याएको थियो कालिम्पोङमा, त्यसलाई पनि छोडिदिएछ। त्यहाँ फेरि त्यो पाल्पामा काम गरेर हिँड्दै हिँड्दै त्यो एउटा बाहिर देश गएको त्यो बुढीसँग सड्केछ, फेरि त्यो बिहा गर्यो।
मती बिग्रेपछि त्यस्तो है लाभ्रे।
हो क्या?
खोला आइरहेछ।
त्यहाँ त भक्लो भोलै हो।
खोला कहाँ छ नि, हामी आत्तिसक्यौँ, हामी नयाँ मान्छेहरू होइन दिप्सिकु?
1 घन्टा 2 घन्टामा पुगिन्छ घर।
नै लाग्दैन,
ए त्यसो भए त मजाले मारे घर यस्तो टाढा आइसकेपछि
आरामले मारेर जाम्ला नि।
उज्यालो भएर जान्छ, म बोलाउँछ।
मछली जल की रानी है, जीवन उसका पानी है, हाथ लगाओ तो डर जाएगी, बाहर निकालो तो मर जाएगी।
फेरि बताओ, मच्छी
4 दिनतिर हिँड्नुपर्छ है त्यो भोलि।
मछली जल की रानी है, जीवन उसका पानी है,
नहीं है या पानी है।
बनाउन तल तल
हाथ लगाओ तो डर जाएगी, बाहर निकालो तो मर जाएगी।
म बनाइदिन्छु त।
What's up guys, हामी फेरि खोलातिर जाँदैछौँ। रोक्नु न, खोलातिर जाँदैछ, खोलातिर यात्रा भइरहेछ आज हाम्रो चाहिँ। फेरि अब हेरौँ न के पाइन्छ खोलातिर, क्या छ आजको। रोक्नु न, हामी कता आइरहेछौँ अहिले?
हामी यो उखु खोला भन्ने ठाउँमा
उखु खोला भन्ने ठाउँमा आइरहेको छौँ। हेरौँ आज कतिको
नेपालको नयाँ साल हेरौँ, त्यसको लागि आएको हामी कस्तो हुन्छ।
नयाँ साल 2082 को सालको उपलक्ष्यमा चाहिँ हामी अब आज प्लानिङ छ हाम्रो, माछा साछा मार्ने प्लानिङ छ। हेरौँ के हुन्छ कसो हुन्छ। नर्मल पिकनिक जस्तो टाइपको होइन सर?
हजुर सर।
अनि पुरा आज हाम्रो काफी प्लानिङ छ, खोलातिर पिकनिक मनाउने चलन छ या हुन्छ आज हामी हेरौँ जाउँ। अनि मौसम कस्तो छ आजको, काफी मौसम पनि राम्रो छ। एन्ड पातीहरू अगाडि गइसक्नु भएको छ। एन्ड वाउ, मौसम क्लियर छ कि, पानी पनि साफ साफै छ, पानी पनि जुस। अब हेरौँ। है दामी ठाउँ छ यार। This environment, like I love this. एकजना मान्छे कता हराउनु भयो हाम्रो साथी।
उहाँको पर्खाइमा छौँ, उहाँ आउँदै हुनुहुन्छ। पल देखाइदिनु भयो, उहाँ चाहिँ निस्किनु भयो। हजुर हजुर,
अर्को बाबुले त्यो बेला फोटो खिचेको।
ठ्याक्क आइपुग्नु भयो हाम्रो जन कमान्डर। कमान्डर आइपुग्नु भयो। सबैजनालाई चिसो खुलाउनु, पानी खुलाउनु कमान्डरलाई,
त्यत्रो टाढा पनि आउने बस्छ
कमरेडलाई पानी पिलाउनुहोस्।
होइन, गम्मर खोला भने त नजिकै छ भने चाहिँ
जुलाईको पिकनिक भइरहेको छ न्युयोर्कमा। ल जय, सुरु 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 गर्नुहोस्, सुरु गर्नुहोस्।
नानी
ल चेरी चेरी।
नानी नानीहरूलाई दिनु।
आऊ नानी, माम खान। हात धोयौ?
फाइनली यो त खोलातिर न्यु इयरको पिकनिक पनि मनाइयो है। New year picnic, new year खोलातिर। What's up, what's up?
जाडो कहाँ हो नि तपाईँको अघिल्लो महिनाको मार्चमा त हो।
गम्छा
त्यो सानो पुल बनाउनु मिल्ने
2082को पिकनिक मनाएर
माछा मारे म त दङ्गै परेँ।
अगाडि जाँदैछौँ हामी। हाम्रो आज जङ्गल पिकनिक खतम भएर आफ्नो घरतिर प्रस्थान गर्दैछौँ।
गेट
अनि अगाडि साथीहरूले पौडिराख्नु भएको छ, पुरा कमरेडहरू हिँड्नु भएको छ अगाडि। कमरेडहरूको
लाल सलाम लाल सलाम सुनाइदिने।
लाज। आजको बाटो चाहिँ अलिकति हाम्रो अप्ठ्यारै छ, तर हिँड्नु
खतरा छ, बमको बारुद बोकेको छ।
सबैले
बम पनि कुकर बम लिएर हिँडे।
कुकर बम पनि लिएर हिँड्नुभएको छ। अनि
बाल्टिन बम अगाडि गयो।
बाटो देख्न सक्नुभएको छ, पछाडि हाम्रो कमरेडहरू पनि आइराख्नु भएको छ, काफी बम ब्याग स्याग बोकेर। यहाँ चाहिँ हाम्रो चाहिँ सिधा हाम्रो अब प्रस्थान हुँदैछ।
बकेट
मन हुने बेला आएको।
हाम्रो अट्याक छ, हाम्रो सपाटु बजारमा। अनि केही क्षणमा हामी अब आइपुग्न लागेको छौँ हाम्रो
यो मोटो खाना बनाउनु
गन्तव्यतिर।
हामी तपाईँको ल्याउनु त्यसको के त्यो भित्रको क्याप छ नि, त्यो चेन्ज गर्नुपर्ने भएको छ
मेरो बहिनीले
राख्नु भएको छ नि, त्यही खाना बनायो भने
औ आयो बाटो फेरि।
होइन थाहा पाउँथेन। के गर्यो, माछा लिएर गयो, सर्पङ्गा खानु पङ्गा त्यो भयो कि
अनि बहिनी यो कुकर प्रेसर कुकर बम चाहिँ कहाँ फोड्ने भन्ने प्लानिङ छ त नि?
योजना हो भने एउटा यो प्रोजेक्ट चाहिँ अलिकति सस्पेन्स छ क्या।
दिदीले फेरि पेस्टल बोक्नु भएको छ यहाँ, हातमा खेट्याङ खेट्याङ गरिरहेछ।
बजारको बिचमा, जहाँ बजारको बिच छ त्यही लगाएर पुगिदिने।
लडेछ लडेछ बाटो। फेरि हामी जङ्गलको बाटो हुँदै फेरि हामी खोला किनाराको बाटो आइपुग्यौँ। हामी अहिले आइपुगेको छौँ। सरले पनि बोक्नु भएको छ त्यहाँ।
मुगुतिर जाँदा त्यस्तै भन्दै हिँड्छ, त्यस्तै
अनि
त्यस्तै
यात्रा, हाम्रो यात्रा जारी नै छ। बाटो काफी अप्ठ्यारो छ। हामी कहाँ जाँदैछौँ रे?
राराबाट मुगु त
रारादेखि हामी मुगु जाँदैछौँ। मुगुमा जाँदाखेरि बाटो धेरै अप्ठ्यारो रहेछ भन्ने कुरा थाहा भयो।
अप्ठ्यारो छ।
ओहो हो, यहाँ बिस्तारै आउनु होला। यहाँ ओहो
यो कालो पानी हो यो। लौ पानी कालो पानी।
अप्ठ्यारो छ, अप्ठ्यारो छ। तो किस्मत से बच गया।
मेरा किस्मत
ओहो, आपका किस्मत बहुत बढ़िया था। अरे अरे अरे
मलाई चोटपटक लाग्दैन।
बिस्तारै आउनुहोस्, तपाईँ काफी किस्मत वाला छ। एन्ड खोला र किनारे हुँदै हाम्रो कमरेडहरू आउँदै हुनुहुन्छ। अनि
गाइज अक्स फुलो
काफी कमरेडहरू यता बस्नु भएको छ। आजको हाम्रो अपरेसन थियो यो। र यो पनि अलिअलि हामीले यसलाई अट्याक गरेको काफी 10-15 केजी। अनि ठिकठाक हुनुहुन्छ सबैजना? कोही ठिकठाक हुनुहुन्छ नि सब?
गाइज उहाँ हुनुहुन्छ हाम्रो।
ल
त्यो दुईटा नानी गएकै हो।
ओइ पार पुगिसक्नु भएको छ। तलतिर गएको थियौँ हामी चाहिँ। कुकुरको भरोसै हुन्न है घरि। पुग्यो हामी। अब यहाँबाट चाहिँ अब हामी गाडी आइपुग्यो हाम्रो। गाडीमा चाहिँ चढिन्छ, त्यसपछि उकालो लागिन्छ।
Thank you so much guys watching this video and हाम्रो ह्याप्पी 2082 सालको न्यु इयरको आजको पिकनिकको यात्रा यहीँसम्म भयो।
गाडीमा आइपुग्यो,
एन्ड हामी सबैजना फेरि ब्याक टु होम एन्ड त्यसपछि घर जाँदछु।
गाडीमा आइपुग्यो हामी चाहिँ।
आजको भ्लग यतिसम्म मात्र। अनि जेपिएम भ्लग्सलाई माया गर्नुहुने सम्पूर्ण मित्र भ्युवरहरूलाई thank you so much and.